सन् 2034 को पुरुष विश्वकप फुटबल साउदी अरबमा आयोजना गर्ने फिफाको निर्णयसँगै विश्वकप खेलाउने फुटबल रङ्गशाला नै तयार नगरेको देशलाई आयोजक बनाइएको भन्दै विवाद भएको छ। आयोजक साउदी अरबले भने विश्वकपको लागि कहीँ नभएका विशेष रङ्गशालाहरू बनाइने बताएको छ। विश्वकप फुटबलको लागि यो देशले अब 11वटा रङ्गशाला बनाउनु पर्नेछ। अहिलेसम्म ती कुनै पनि रङ्गशाला तयार भइसकेका छैनन्। त्यसमध्येको एउटा रङ्गशाला नयाँ सहरमा हुनेछ। तर रोचक कुरा के छ भने त्यो सहर नै बन्न बाँकी छ। हालसालै फिफाको निर्णयसँगै साउदी अरब मध्यपूर्वमा विश्वकप फुटबल आयोजना गर्ने दोस्रो देश हुने भएको छ। यसअघि सन् 2022मा मध्यपूर्वको कतारले विश्वकप फुटबल आयोजना गरेको थियो। साउदी अरबले सन् 2021 यता खेलकुदमा 5 अर्ब युरोभन्दा धेरै लगानी गरिसकेको छ। देशको अर्थतन्त्रलाई विविधीकरण गर्न एमबीएस भनेर चिनिने राजकुमार मोहम्मद बिन सलमानले उल्लेख्य भूमिका खेलिरहेका छन्। उनले चर्चित बक्सिङ प्रतियोगितादेखि फर्मुला 1 सम्म साउदी अरबमा आयोजना गरिसकेका छन्। साउदी अरबको घरेलु फुटबल लिगमा पनि अहिले विश्वका चर्चित खेलाडीहरू आबद्ध छन्। क्रिस्टियानो रोनाल्डो, करिम बेन्जेमा र नेमार त्यसमध्ये केही हुन्। यद्यपि यो देशलाई आफ्नो छवि सुधार्न खेलकुदलाई प्रयोग गरेको आरोप लाग्दै आइरहेको छ। मानव अधिकार उल्लङ्घन र पर्यावरणमा असर पुर्याएको आरोप खेप्दै आएको यो देशले खेलकुदमा अभूतपूर्व लगानी गरिरहेको छ। त्यसो भए साउदी अरबमा हुने विश्वकप कस्तो देखिएला त? 11वटै अनौठो रङ्गशाला। फुटबलको प्रशासनीय निकाय फिफाले साउदी अरबमा बन्ने रङ्गशालाहरूले विश्वमा भविष्यमा बन्ने रङ्गशालाहरूको खाका नै परिवर्तन ल्याइदिने दावी गरेको छ। आयोजकका अनुसार साउदी अरबमा जम्मा 15वटा रङ्गशालामा विश्वकप फुटबलका खेलहरू हुनेछन्। ती खेलहरू रियाद, जेद्दा, अबाहा, अल कोबर र नियम र देशको उत्तरी पश्चिमी क्षेत्रमा बन्ने नयाँ सहरमा हुनेछ। त्यसमध्येको एक निया रङ्गशाला जमिनभन्दा 350 मिटर उचाइमा बन्नेछ। तीव्र गतिका लिफ्ट र चालरहित सवारी साधनहरूको सहायतामा मात्रै उक्त रङ्गशालामा पुग्न सकिने बताइएको छ। कार रहित सहर बनाउने the line योजना अन्तर्गत यो रङ्गशाला बन्न लागेको हो। त्यस्तै किद्दिया कोस्टर रङ्गशालाको डिजाइन मेक्सिकन छाल जस्तो हुनेछ। राजकुमार मोहम्मद बिन सलमानले रियादमा बन्ने रङ्गशाला एउटा भिरको टुप्पामा बन्ने बताइएको छ। विश्वकप खेलाइने मध्ये 8वटा रङ्गशाला राजधानी रियादमै हुनेछन्। राजा सलमानको नाममा रियादमा बनाइने रङ्गशालामा 92,760 जना दर्शक अटाउने क्षमता हुनेछ। महिलाहरूको अधिकार हनन, समलैङ्गिक सम्बन्धलाई अपराध मान्ने कानुन, अभिव्यक्ति स्वतन्त्रतामाथि प्रतिबन्ध र यमनको युद्धमा संलग्न जस्ता विषयमा पनि साउदी अरबको आलोचना हुने गरेको छ। सरकारको प्रमुख आलोचकको रूपमा चिनिएको र अमेरिकामा रहेका साउदी पत्रकार जमालको सन् 2018मा भएको हत्याले साउदी अरबको अन्तर्राष्ट्रिय छविमा गम्भीर क्षति पुगेको थियो। गैर सरकारी संस्थाहरूले हालै गरेको एक दावी अनुसार सन् 2024 को 9 महिनामा यो देशले 200 जना व्यक्तिहरूलाई मृत्युदण्ड दिइसकेको छ। मानव अधिकार अभियानकर्ताहरूले साउदी सरकारले लामो समयदेखि उसको प्रतिष्ठामा पुगेको क्षतिलाई पूर्ति गर्न खेलकुदको प्रयोग गरिरहेको बताइरहेका छन्। उनीहरूले साउदी अरबले खेलले छवि सुधार्ने प्रयत्न गरेको टिप्पणी गरेका छन्। तर साउदी सरकारले भने देशको अर्थतन्त्र र पर्यटनमा सुधारको लागि विश्वकप आयोजना गर्न लागि दावी गरेको छ। फिफाको निर्देशिका अनुसार विश्वकप आयोजना गर्ने देशले मानव अधिकारको सम्मान गर्ने प्रतिबद्धता जनाएको हुनुपर्छ। नोभेम्बरमा फिफाले विश्वकप आयोजना गर्ने साउदी अरबको प्रस्तावलाई अहिलेसम्मकै धेरै अङ्क दिएको थियो। विश्वकपले मानव अधिकारको अवस्था सुधारको प्रयासमा सहयोग पुर्याउने दावी फिफाले गरेको थियो। एमनेस्टी इन्टरनेसनलले गत महिना साउदी अरबले मानव अधिकारको क्षेत्रमा सुधारको महत्त्वपूर्ण घोषणा नगरेसम्म विश्वकप आयोजना गर्ने अवसर दिन नहुने दावी गरेको थियो। विदेशी कामदारबारे साउदीको प्रतिबद्धता। साउदी अरबमा मादक पदार्थ गैर कानुनी छ र विश्वकप अघि त्यो खुल्ला हुने संकेत देखिँदैन। साउदीमा मादक पदार्थ सेवन गर्दा जरिवाना, जेल सजाय र देशबाट निष्कासन हुन सक्छन्।
त्यसैले 100 भन्दा धेरै खेलकुद प्रतियोगिता आयोजना गरिसकेका छौँ र मदिरा बिना नै 30 लाख खेलप्रेमीलाई स्वागत गरिसकेका छौँ। उनीहरूले यहाँ बिताएको समयको मज्जा लिएका छन्। उनीहरूले यहाँ बिताएको समयको मज्जा लिएका छन् र साउदी अरबको मनोरञ्जन, कला, सङ्गीत, संस्कृति र सम्पदा देख्ने अवसर पाएका छन्। गत वर्ष बीबीसीका खेल सम्पादकसँग कुरा गर्दै साउदी अरबका खेलकुद मन्त्री समेत रहेका राजकुमार अब्दुल अजिबले साउदी अरबमा विश्वकप आयोजना हुँदा विदेशी कामदारमाथि गलत व्यवहार नहुने बताएका थिए। उनले सन् 2022 को फिफा विश्वकप आयोजना हुँदा कतारमा विदेशी कामदारहरूमाथि भएको व्यवहार साउदी अरबमा नदोहोरिने बाचा गरेका छन्। साउदी अरबमा समलिङ्गी सम्बन्ध गैर कानुनी छ र कानुनले पारलैङ्गिक व्यक्तिहरूलाई पनि पहिचान गर्दैन। तर मन्त्री अब्दुलले सन् 2034मा सबैलाई स्वागत गरिने समेत बताएका छन्। नयाँ नयाँ संरचना। विश्वकप आयोजना गर्ने साउदी अरबले आफ्ना विमानस्थलहरू पनि विस्तार गर्ने बाचा गरेको छ। तीव्र गतिका रेल सञ्जालहरू पनि विस्तार गर्ने र सार्वजनिक यातायात बढाउने बाचा पनि यो देशले गरिसकेको छ। यद्यपि विश्वकप हुने कतिपय रङ्गशालाहरू बीचको दूरी टाढा रहेको कारण फुटबल समर्थकहरू हवाई यात्रामा भर पर्नुपर्ने अवस्था छ। साउदी अरब मध्यपूर्वको सबैभन्दा ठूलो देश हो। सन् 2026मा विश्वकपमा 48वटा टोलीले प्रतिस्पर्धा गर्नेछन्। यसअघि कतारमा विश्वकप हुँदासम्म 32वटा टोली मात्रै सहभागी थिए। यसरी साउदीमा फिफाले सार्वजनिक यातायातमा व्यापक विस्तारको अपेक्षा गरिएको बताएको छ। यसमध्ये रियादमा नयाँ मेट्रो प्रणालीको जडान पनि एक हो। विश्वकप 2034 पनि हिउँदमा हुने सम्भावना। सन् 2022 को पुरुष विश्वकप प्रतियोगिता जस्तै सन् 2034 को संस्करण पनि सम्भवतः हिउँद याममा आयोजना हुनेछ। ग्रीष्ममा अत्याधिक गर्मी हुने भएकोले पनि त्यस्तो सम्भावना रहेको हो।